पहिलो चरणको निर्वाचनपछि राजनीतिक दलका शीर्ष नेताहरूको ध्यान दोस्रो चरणको निर्वाचनमा पुगेको छ। पहिलो चरणको नतिजा बन्द बकसमा रहेको अवस्थामा उम्मेद्वार दोस्रो चरणको निर्वाचनको लागि घर दैलो अभियानमा जुटेका छन्। यस्तै प्रदेश नम्बर 4 राजनीतिक दलका उम्मेद्वारहरू पनि चुनावी प्रचार प्रसारमा निकै सक्रिय छन्, जहाँ ठूला दलका वरिष्ठ नेताहरू समेत चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्।
दोस्रो चरणमा 45 जिल्लाको 128 निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा र 256 निर्वाचन क्षेत्रमा प्रदेश सभा सदस्यको निर्वाचन हुँदैछ। प्रदेश नम्बर 4 मा पर्वत, स्याङ्जा, कास्की, तनहुँ र नवलपरासी, सुस्ता, बर्दघाट गरी 5 जिल्ला छन्। विभिन्न जिल्लाबाट सबै दलका शीर्ष नेता चुनावमा छन्। उम्मेद्वारको चुनावी प्रचार प्रसार निर्वाचनको तयारीको चहल पहलले गर्दा प्रदेश निर्वाचनमय बनेको छ। प्रदेश नम्बर 4 को पर्वत जिल्लाबाट नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन प्रसाद जोशीसँग नेकपा एमालेका युवा नेता पदम गिरी प्रतिस्पर्धामा छन्। जोशी 2056 सालदेखि निरन्तर विजयी हुँदै आएका छन् भने गिरी नयाँ अनुहारका छन्। स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 1 बाट नेपाली कंग्रेसका राजु थापासँग नेकपा एमालेका नारायण प्रसाद मरासिनी प्रतिस्पर्धा गर्दैछन्। यता स्याङ्जाकै निर्वाचन क्षेत्र नम्बर 2 बाट नेपाली कंग्रेसका वर्तमान उप प्रधानमन्त्री तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठसँग नेकपा एमालेका पद्मा कुमारी अर्याल प्रतिस्पर्धामा छन्। कास्की जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एमालेका पूर्व मन्त्री खगराज अधिकारीसँग नेपाली कंग्रेसका यज्ञ बहादुर थापा प्रतिस्पर्धा गर्दैछन् भने कास्कीकै निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमाले नेता तथा विकास समितिका पूर्व सभापति रविन्द्र अधिकारीसँग नेपाली कंग्रेसका देवराज चालिसे चुनावी मैदानमा छन्। कास्कीकै निर्वाचन क्षेत्र नम्बर 3 मा नेकपा एमालेका जगतबहादुर सुनाल कंग्रेसका उम्मेद्वार शुक्रराज शर्माबीच प्रतिस्पर्धा हुँदैछ। यता तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 बाट नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग नेकपा एमालेका कृष्ण कुमार श्रेष्ठ प्रतिस्पर्धा गर्दैछन्। तनहुँकै निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका केदार अधिकारीसँग नेपाली कंग्रेसका शङ्कर भण्डारी चुनावी मैदानमा छन्। नवलपरासी सुस्ता बर्दघाट जिल्लाबाट नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालासँग नेकपा एमालेका भविश्वर अधिकारी चुनावी प्रतिस्पर्धामा छन्। मङ्सिर 21 गतेको निर्वाचनमा दुई गठबन्धनका उम्मेद्वार मतदातालाई आफ्नो पक्षमा पार्न लागि परेका छन्। ABC reporter Ashwini Sitaula, Kathmandu.